आज विश्वकर्मा पूजाको दिन चाहिँ यहाँनिर बाइकहरू धुँदै हो। अनि मनोज भाइ अनि सन्दीप बाइकहरू धुँदैछ, म चाहिँ भिडियो बनाउँदैछु। अनि आज चाहिँ हामीले पूजासुजा गरिन्छ। ल अब हाम्रो चाहिँ विश्वकर्मा पूजा पनि सुरु भयो त। यहाँ मनोज भाइले पूजा गर्दैछ। Welcome छ सामसङ भ्लगरमा सबैजनालाई। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सबैजना सन्चै छौँ। आज विश्वकर्मा पूजाको दिन चाहिँ हामी काकाहरूकोमा पूजा गर्न जान्छौँ बाइक। अनि आमाहरूलाई पनि हामी आज आमा र बुवालाई चाहिँ काइँला अङ्कलको घरमा लगेर छोडिदिन्छौँ। त्यहाँनिर चाहिँ आज छोरीको न्वारन छ। अनि त्यस पछाडि हामी त्यहाँ आमा र बुवालाई छोडेर हामी चाहिँ जान्छौँ काकाहरूको घरमा है त। कुन बाइक चलाउँछ? सानो बाइक। ल बुवालाई बोक्त, बुवा चाहिँ आउँदै हुन्छ। बाइकहरू धुने, अब तल लाने फोहोरै भएको छ, फोहोर लाने, पूजासुजा गर्ने। ल आउनु आमा, बुवा उप बस्नु नि। खै सामानहरू बोक्नुभयो? ल बुहारी बस्नु है, आमा राम्रो बस्नु है। हिँड हिँड, साइड लाइट चाहिँ हेर है। बाउ र भाइ चाहिँ अगाडि जाँदैछन्, आमा र म पछाडि। आज विश्वकर्मा पूजा पनि त हो त, साइड लाइटै मार्दैन क्या यसले। ओइ भाइ, ओइ सन्दीप, साइड लाइट चाहिँ मार्न, साइड लाइट चाहिँ, साइड लाइट। अँ हजुर। आज फेरि ठिक्क आमा बुवालाई पुर्याउनै पनि पर्ने थियो। अनि फेरि त्यही बाटो हुँदा हुँदै अब विश्वकर्मा पूजा, त्यही भएर पूजा गर्नको लागि पनि जानुपर्ने थियो। त्यही भएर अङ्कलकोमा चाहिँ आमा बुवालाई छोडिन्छ। त्यस पछाडि दाजुभाइ उहीँ छ, काकाहरूमा गएर टक्क पूजासुजा गरिन्छ। अनि त्यहाँको के कस्तो हुन्छ होइन, भिडियो चाहिँ हेर्नु होला। अनि भिडियो चाहिँ के कस्तो हुन्छ सबैजनाले यसो होइन मिलाएर बुझिहाल्नुहुन्छ, तपाईँहरूले भन्नै पर्दैन होइन। यसो माया गरिदिनु होला सामसङ भ्लगरलाई पनि।
धुवा फालिदिएको छ त, हल्का हल्का धुवा फालिरहेको छ।
अनि लाइक सेयरहरू यसो हल्का फुल्का कमेन्टहरू भएर यसो पानको पत्ताहरू फालिदिनु होला एक दुईवटा होइन, त्यही हो।
यो बाइकहरू धुँदै के हो, जङ्गलै जस्तो भएको हो।
अनि आज चाहिँ फेरि बिहान बिहानै भएर पनि खासै गाडीहरू छैन।
यहाँ सुनसान छ
अब अहिले आन्दोलनले गर्दा पनि त्यति धेरै।
बाटोहरू सबै।
बुद्ध चोक पनि आइपुग्यो हामी। रत्न चोकदेखि जाउँ न त फिरेर। रत्न चोकदेखि चाहिँ हामी यता लाग्नुपर्ने हुन्छ। जतादेखि जाँदा पनि भयो जानुको लागि त। बिहानै छ अन्त भर्खर कति ए 7 पो बज्नु आँट्यो त। मङ्गलबार चोक पनि आइपुग्यो। पुरा त्यहीँ बस्छ नि। पैसा थोरै सामानहरू किन्नुपर्ने हुन्छ, पैसा पनि छैन मसँग त।
ए त्यही।
हजुर
ए।
यो पैसा छ त्यहाँ फिर्ता पनि दिन्छ होला। दिदी चाहिँ तल माथि गर्नुभयो क्या, त्यही भएर फेरि कस्तो कस्तो लागिरहेको थियो मलाई चाहिँ। अनि अब यहाँदेखि चाहिँ अब अङ्कलहरू घर पुग्न त धेरै टाढा लाग्दैन, टाइम लाग्दैन। अनि यहाँ पर देखिएको चाहिँ ओभर खतरा यो जङ्गलहरू हरियाली देखिरहेको छ एकदम राम्रो। अहिले बिहान बिहानै हो नि त, लगभग 7:10 जति भयो होला। थोरै अगाडि गएपछि चाहिँ हामी राइट साइड जानुपर्ने हुन्छ।
गाडी धुँदै जानुपर्ने हुन्छ घर चाहिँ।
त्यस पछाडि यहाँदेखि राइट साइड त्यस पछाडि थोरै माथितिर गएपछि कच्ची रोड आउँछ, अनि कच्ची रोडमा चाहिँ हल्का हिँड्नुपर्छ। यहाँदेखि अलिकति अब यहाँदेखि राइट जानुपर्ने हुन्छ। यहाँदेखि राइट राइट भन्दा भन्दै भाइ चाहिँ अगाडि गयो। त्यस पछाडि बाटोहरू एकदम यहाँनिर हेर्दै पहिला पनि म एकचोटि हिँडेको थिएँ, एकदम चिप्लो थियो यो बाटो।
बाटो चिप्लो रहेछ,
बिस्तारो बिस्तारो आमालाई गफ हाल्दै हाल्दै लडाउँदिनँ, खतरा खतरा ठाउँमा पनि म कुदाउने मान्छे भन्दै गफ हान्दै आमालाई लाँदैछु।
बस्दिनँ म लडाउँदिनँ।
आमा चाहिँ पछाडि बसेर डराइराख्नु भएको छ।
आमामामा कस्तो चिप्लेको, कहाँ चिप्लेको
अनि अब यो अगाडि देखिँदै गरेको चाहिँ अङ्कलको घर हो, काइँला अङ्कलको घर। अनि
यो हो अङ्कलहरूको घर चाहिँ।
यहाँनिर चाहिँ आमा र बुवालाई हामी छोडेर हामी चाहिँ पूजा गर्नको लागि फेरि काकाहरूको घरतिर जान्छौँ। यहीँनिर छोडिदिन्छौँ आमा र बुवालाई।
कोही छैन। आमा हामी जान्छौँ ल, पूजा गर्न हामीलाई ढिलो हुन्छ। आन्टी नमस्ते।
नमस्ते। अनि चाहिँ जाने
यहाँ हामी जान्छौँ, आमाहरूलाई पुर्याउनु मात्रै आएको।
भरे आउनु ल।
भरै हजुर हुन्छ
आमाहरू के त बस्ने गर्नु त
हुन्छ, भरै आउँछौँ नि। होइन यहाँ बाइक पूजा गर्नुको लागि हिँडेको दुईजना। हजुर हुन्छ, ल गएकै बुवा, हामी तपाईँहरू बस्नु भित्रै जानु ल, हामी तपाईँहरू जानु हिँड्छौँ।
बुवा र आमालाई छोडेर अब हामी चाहिँ फेरि फर्किनु पर्ने हुन्छ। यहाँ चाहिँ लास्ट चिप्लो रहेछ बाटो तर है, चिप्लो चिप्लो छ बाटो, ठिकै छ। अब घाम लाग्यो सुक्छ बाटो। अहिले चाहिँ अब बिहान भएर चिप्लो छ हल्का।
तर यस्तोमा पनि कस्तो चिप्लेको हो, छक्क पर्ने यार। ओइ माका त झन्डै मैले पनि पछारेँ यार। आमामा के साह्रो चिप्लेको हो,
अहिले चाहिँ हामी यहाँका घरमा टक्क आइपुग्न लाग्यौँ। अब यहीँनिर हो, टक्क आइपुग्यौँ ठक्कै घरमै।
छैन नि, धेरै राम्रो भएछ है। यता साइडमा राख्न धुनुपर्छ। आए पूजा गर्नुपर्ने यो सब बाइकलाई।
ल आज विश्वकर्मा पूजा दिन रहेछ, बाइकहरू धुँदै हो। दुईमा तिनमा हल्का हल्का अब पखाल्दा भइहाल्छ। माथि ऐना पनि पखाल है।
मनोज भाइले पूजा गर्नु हो यो कसले?
खोइ ड्याडीले गर्नुहुने, म ड्याडी कता जानुभयो?
अहिले चाहिँ बाइक धोइसकेर भाइहरू चाहिँ यहाँनिर रिबनहरू बाँध्दैछन् धमाधुम। अब पूजा गर्ने पनि हुन लाग्यो। केही छिनपछि हाम्रो पूजा सुरु हुन्छ है त। ल पूजा सुरु भयो है हाम्रो चाहिँ यहाँनिर। चलेगा चलेगा। बाइकहरू पनि धेर, स्कुटर बाइक पनि धेर भएर यहाँनिर पूजा गर्नु चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेछ। अनि यहाँ मनोज भाइले चाहिँ पूजा गर्दैछ। अब बल्ल एउटा दुईवटा सिधै योसँग तिनवटा पाँच छवटा बाइक गयो, कार भयो, त्यही भएर अलिकति टाइम चाहिँ लाग्ने भयो। अब अनि ठिक छ, ठिक छ, भइहाल्छ।
ल
विश्वकर्मा
विश्वकर्मा पूजाको दिन
बाबाले सबैको हैन मनोकामना पुरा गरिदिनुहोस् अनि त्यस पछाडि सबैको सामानहरू सुरक्षित राखिदिनुहोस्।
रक्षा गरून्।
अब लास्टमा हिरो जहिले पनि लास्टमा आउँछ,
ल अब यो धेरै पुरानो दियो गाडी हो, स्कुटर।
एकदमै विजेन्द्रभन्दा पुरानो हो,
यो चाहिँ धेरै पुरानो हो।
1914को भन्दा नि केही होइन।
घुम्ने ठाउँ छ, दामी रमाइलो यहाँ चाहिँ देखिने गरी। ल भइहाल्यो त। ल पूजासुजा पनि सिद्धियो आज। अब हामी चाहिँ टक्कसँगले प्रसाद सर्साद खाएर चाहिँ हामी फेरि फर्किनु पर्ने हुन्छ। अनि भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला र हामी फर्केको भिडियो पनि बनाउँछौँ दाजुभाइ है, तपाईँहरू हेर्दै गर्नुहोला। फर्किन चाहिँ भाइले भिडियो बनाइदिन्छु, तपाईँ अगाडि चलाउनु बाइक भन्यो, त्यही भएर म चाहिँ मस्त दादा तरिकामा अगाडि अगाडि हिँड्दैछु। अनि यहाँदेखि राइट लाग्यौँ हामी। अनि त्यस पछाडि मैले चाहिँ त्यसलाई अलिक अगाडि आइज न, अगाडि आइज भन्दै भन्दैछु, उसले सुनेकै रहेनछ। अनि हातको चालले बोलाएँ, त्यही भएर उसले चाहिँ अगाडि जानु अगाडि जानु भन्छ। त्यही भएर हाम्रो चाहिँ कुरा बुझाबुझ नै भएन एकअर्कामा।
अलि छिटो हिँड्नु न अनि।
त्यही भएर मलाई चाहिँ फेरि अहिले चाहिँ कस्तो थियो भने बाटो पनि खुल्ला थियो, त्यो दुईजनाले तलमाथि भएर भिडियो बनाउँदै जाउँ भनेर मैले चाहिँ भनेँ। त्यसले चाहिँ अगाडि हिँड्नु, पछाडिदेखि भिडियो बनाइदिन्छु, पछाडिदेखि भिडियो बनाइदिन्छु भन्यो भने गर्छ, अगाडि आइज न साइडमा भन्छु म चाहिँ। त्यही भएर भिडियो अगाडि जानु, म पछाडिदेखि बनाइदिन्छु भन्छ। अनि टक्क त्यसो भन्दा भन्दै दाजुभाइ अगाडि लाग्यो। त्यस पछाडि अब यहाँनिर रत्नचोक आउन लाग्यो। अनि गाडीहरू पनि हल्का फुल्का आइरहेको थियो। अनि एउटा दिदीले चाहिँ यस्तो बाटो काटिरहेको थियो स्कुटरमा। अनि यहाँदेखि हामी चाहिँ हल्ला गर्दै रमाउँदै दाजुभाइ, अब बाटो पनि बिहान बिहानै खाली छ होइन, त्यस्तो केही छैन। भर्खर 7:30 भयो, तर मान्छेहरू त्यति मान्छेहरू निस्केको छैन। अब आज विश्वकर्मा पूजाको दिन यसो घरमै गाडी धुँदै पूजाहरू गर्दै होला, त्यही भएर खाली छ। अनि आजको मौसम चाहिँ भन्नुपर्दाखेरि खासै राम्रो थिएन, किनकि कुहिरोहरू पनि हल्का फुल्का लागिरहेछ, त्यस्तो राम्रो मौसम छैन। त्यही भएर हामी चाहिँ दुईजना मस्त आज पुरै बाटै ढाकिवरी कोही बेला तल कोही बेला माथि गएर दाजुभाइ कुदाउँदै कुदाउँदै हिँड्दैछौँ। अनि यहाँदेखि चाहिँ अब ठ्याक्कै हामी चाहिँ यहाँनिर थाना छेउमा आइपुग्यौँ। यहाँदेखि रोड क्रस गर्न आज चाहिँ इजी छ, खासै गाडीहरू छैन। म चाहिँ सट्टै कटेर गइहालेँ। अनि भाइलाई चाहिँ निकै गाह्रो भयो यहाँनिर रोड क्रस गर्न, अनि त्यही भएर ऊ पनि रोड क्रस गर्यो बल्ल बल्ल। अनि यहाँदेखि हामी छिरिगयौँ। अनि यहाँदेखि चाहिँ अब हामी यता छिर्यौँ, यो माछा भौडीतिर छिरेर। अनि अब चाहिँ हामी लगभग लगभग पुग्नु लाग्यौँ। अब थोरै थोरै छ, यहाँदेखि राइट साइड जानुपर्ने हुन्छ। अनि म चाहिँ अघि अघि, भाइ चाहिँ पछि पछि आउँदैछ। अनि यहाँदेखि सट्टै हामी छिरेर गयौँ। त्यहाँदेखि अब हामी चाहिँ पुग्न लाग्यौँ। अब यहाँदेखि अब माछा भौडी पनि कटेर हामी गइसक्यौँ। अब यहाँनिर लगभग लगभग सदन रोडतिर आइपुग्यो। त्यहाँदेखि अब थोरै अगाडि सदन स्कुल आउँछ, सदन स्कुल टक्क आयो। सदन स्कुलदेखि उता राइट पिण्डेश्वरीतिर जानुपर्छ। अनि त्यहाँदेखि टक्कसँगले हामी चाहिँ यहाँनिर मेडिकल पनि आइपुग्यो। भिडियो चाहिँ के कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला तपाईँहरूले है त। ल आज हामी आइपुग्यौँ यहाँनिर। आजको भिडियो चाहिँ के कस्तो हुन्छ सबैजनाले माया गरिदिनु होला, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। सबैजनालाई धन्यवाद।